पेट्रोलियम पदार्थ भण्डारणका लागि आयल निगमको जग्गा खरिद प्रक्रियामा वडा कार्यालयको समेत मिलेमतो, चलन चल्ती भन्दा 6 गुणा बढी लगानी। मुलुकका विभिन्न स्थानमा स्वाइन फ्लूको संक्रमण बढ्दो, 6 जनाको मृत्यु, 83 जनामा संक्रमण। भरतपुर महानगरपालिका 19 नम्बर वडामा आज पुनः मतदान हुँदै कडा सुरक्षा व्यवस्था सहित सम्पूर्ण तयारी पूरा भएको निर्वाचन कार्यालयको भनाई। कतार सरकारद्वारा केही आप्रवासीलाई स्थायी रूपमा बसोबास दिने तयारी। र नेमारको स्थानान्तरण स्वीकार्न फ्रान्सेली लीगद्वारा स्पेनिस सरकारवालालाई आग्रह, ठूलो लगानी गरेर आर्थिक अनुशासन उल्लङ्घन गरेको लालिगाको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण गर्न जग्गा खरिद गर्दा सम्बन्धित वडा कार्यालयको समेत मिलेमतो रहेको देखिएको छ। सम्बन्धित जिल्लाका सर्वसाधारण र सांसदले चर्को मूल्यमा खरिद गरेको दावी गरे पनि वडा कार्यालय सचिवले चलन चल्तीको मूल्य भन्दै उच्च मूल्याङ्कन गरेको भेटिएको छ। भैरहवाका वडा कार्यालयहरूले निगमलाई पठाएको मूल्य सूची अनुसार बेलहिया भैरहवा परासी बाइपास राजमार्ग मोहडामा चलनचल्तीको मूल्य प्रति कट्ठा 15 लाखदेखि 16 लाख रुपैयाँ उल्लेख छ। बेलहिया भैरहवा बाइपास परासी राजमार्गको भित्री मोहडामा राजमार्ग नपर्ने क्षेत्रमा जग्गाको मूल्य 11 लाखदेखि 12 लाख रुपैयाँ उल्लेख छ। तर सो क्षेत्रका सांसदहरूले प्रति कट्ठा 1.5 लाख रुपैयाँ मात्र पर्ने जानकारी संसदीय समितिलाई दिइसकेका छन्। मालपोत कार्यालयले पनि सडक मोहडामा 1,50,000 र भित्र 1 लाख रुपैयाँ पर्ने जनाएको छ। निगमले भने प्रति कट्ठा 10,93,000 रुपैयाँका दरले खरिद गरेको छ। सो क्षेत्रमा भण्डारणका नाममा 14 बिघा 7 कट्ठा 7 धुर जग्गा खरिद गरिएको छ। झापाका वडा कार्यालयले पठाएको मूल्य सूची अनुसार मेची राजमार्गसँग जोडिएको जग्गा चलनचल्ती मूल्य 35 लाख रुपैयाँ, घरेडी योग्य शाखा बाटो जोडिएको जग्गा 25 लाख र खेतीयोग्य जग्गा 18 लाख रुपैयाँ रहेको छ। सो क्षेत्रका सांसदले प्रति कट्ठा 1 देखि 2 लाख रुपैयाँ भन्दा बढी नपर्ने बताएका छन्। मालपोत कार्यालयले पनि सरकारी दर प्रति कट्ठा 5,75,000 रुपैयाँ उल्लेख गरेको छ। तर निगमले 13,51,000 रुपैयाँका दरले 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरेको छ। त्यस्तै चितवनका वडा कार्यालयले पठाएको चलन चल्तीको मूल्य सूची अनुसार उपशाखा बाटोसँग जोडिएका खेतीयोग्य जमिनको मूल्य 17,50,000, बाटो नभएको खेतीयोग्य जग्गाको मूल्य 15 लाख रुपैयाँ उल्लेख छ। मालपोत कार्यालयको दर रेट 1 लाखदेखि 1.5 लाख रुपैयाँ छ। स्थानीय घर जग्गा व्यवसायी बिल अधिकारीका अनुसार उक्त क्षेत्रमा प्रति कट्ठा 7 देखि 8 लाख रुपैयाँमा जग्गा खरिद बिक्री भइरहेको छ। तर निगमले 15,85,000 रुपैयाँका दरले 23 बिघा 12 कट्ठा 3 धुर जग्गा खरिद गरेको छ। सर्लाहीका वडा कार्यालयले निगमलाई पठाएको पत्र अनुसार उक्त क्षेत्रमा चलन चल्तीको मूल्य प्रति कट्ठा 18,10,000 रुपैयाँ उल्लेख छ। मालपोत कार्यालयले प्रति कट्ठा 33,000 रुपैयाँ मात्र तोकेको छ। तर निगमले भने 9,61,000 रुपैयाँमा 15 बिघा 12 कट्ठा 14 धुर जग्गा खरिद गरेको छ। यता निगमले भने पत्रकार सम्मेलन गरेर आफ्नो बचाव गरेको छ। यसले स्थानीय निकायको पत्र अनुसार सस्तो र पारदर्शी रूपमा खरिद गरेको दावी निगमको छ। केही जग्गा खोलाको छेउमा भए पनि अनियमितता नभएको निगमको दावी छ।
बंगुरबाट मानिसमा सर्ने स्वाइन फ्लूबाट पछिल्लो पटक पोखरा र झापामा गरी 3 जनाको मृत्यु भएको छ। अन्य केही बिरामी परेका छन्। बिरामीको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहे पनि संख्या यकिन नभएको जनस्वास्थ्य कार्यालय कास्कीले जनाएको छ। कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक याम बरालका अनुसार बुधबारसम्म पोखराका 29 वर्षीय एक पुरुष र 26 र 48 वर्षका दुई महिलाको मृत्यु भएको छ। बुधबारसम्म देशैभर 83 जनालाई स्वाइन फ्लू पुष्टि भएको छ। तीमध्ये 6 जनाको मृत्यु भएकोमा पोखराका मात्रै 3 जना रहेको जानकारी केन्द्रबाट आएको उहाँले जनाउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि केही बिरामी पोखराका क्षेत्रीय मणिपाल र गण्डकी शिक्षण अस्पतालमा उपचार गराइरहेका छन्। केही बिरामीको PCR परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाइएको छ। रिपोर्ट आएपछि कतिलाई स्वाइन फ्लू लागेको भन्ने यकिन हुन्छ। स्वाइन फ्लूको पुष्टि नभएसम्म उपचाररत बिरामीको संख्या बताउन नमिल्ने उहाँले बताउनुभयो। स्वाइन फ्लू देखिएपछि महानगरमा 4 स्वास्थ्य कर्मीको टिम खटाइएको छ। टिमले सचेतनामूलक माइकिङ, पर्चा, पम्पलेट तथा स्थानीय सञ्चार माध्यममा सन्देश प्रकाशन र प्रसारण गर्नेछ। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, नाकबाट सिंगान आइरहने भएमा सचेतना अपनाउन स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। बच्चामा पखाला पनि लाग्न सक्छ। क्षेत्रीय स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल निरीक्षक रामरिजन यादवले भन्नुभयो, सामान्य रुगाखोकी लाग्दैमा आत्तिनु पर्दैन, आराम गर्ने, भीडभाडमा नजाने, तातो पानी, झोलिलो र पोसिलो चिज खानुपर्छ। च्याप्दै गएमा स्वास्थ्य संस्थामा गएर जचाउनु पर्ने भन्दै उहाँले मान्छेबाट मान्छेमा सर्न थालेमा जोखिम हुने बताउनुभयो। स्याङ्जाको वालिङ 14 का 49 वर्षीय खुमबहादुर अर्यालले आफूलाई सामान्य रुगाखोकी लागेको ठान्दै सामान्य औषधि सेवन गरेका थिए। रोग पत्ता नलाग्दा एक थरी रोग र अर्को थरी औषधि भएपछि उनी गम्भीर बिरामी हुन पुगे। पोखरामा लामो समय उपचार गरेपछि उनलाई काठमाडौँ ल्याइयो। काठमाडौँमा पनि रोग पत्ता नलाग्दै उनको मृत्यु भयो। कसैले दम, कसैले ब्लड प्रेसर बढेको र कसैले हृदयघातका कारण मृत्यु भएको हल्ला चलाए। साउन 9 मा दिवंगत अर्यालको मृत्युको कारण 3 दिनपछि मात्रै स्वाइन फ्लूबाट भएको पुष्टि भयो।
भरतपुर महानगरपालिका 19 नम्बर वडाको स्थानीय तह निर्वाचनको पुनः मतदान आज हुँदैछ। कडा सुरक्षा व्यवस्थासहित निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन कार्यालयले जनाएको छ। वडाका 6वटा केन्द्रमा 36 कर्मचारीसहित ठूलो संख्यामा सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको छ। नेपाल प्रहरीका 461 जना, सशस्त्रका 300 जना र तेस्रो घेरामा 100 भन्दा बढी नेपाली सेना खटिएका छन्। छुट्टा छुट्टै मोबाइल टोलीको समेत व्यवस्था गरिएको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले भन्नुभयो, यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो, त्यसैले सबै बुथ संवेदनशील छन्। सुरक्षा व्यवस्था मजबुत बनाएका छौँ। जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले भन्नुभयो, वडामा हिजो साँझ 7 बजेबाट अघोषित रूपमा सवारी आवत जावत बन्द गराएका छौँ। प्रत्येक केन्द्रमा प्रहरी निरीक्षकको नेतृत्वमा सुरक्षाकर्मी खटाइएको छ। उहाँले सुरक्षा चुनौती मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको जानकारी गराउनुभयो। मतदान अवलोकनका लागि निर्वाचन आयुक्त ईश्वरी पौडेल र अनुगमनका लागि सह न्यायाधिवक्ता कृष्णजीवी घिमिरे हिजै चितवन पुग्नु भएको छ। हिजो दिनभर वर्षाले अवरोध गरे पनि साँझ पख थामिएपछि कर्मचारी र सुरक्षाकर्मी मिलेर बुथ बनाइसकेका छन्। निर्वाचनका दिन वर्षाले असर नपुर्याओस् भनेर बुथमा पाल समेत हालिएको छ। सबै केन्द्रमा मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्री पठाइसकिएको निर्वाचन कार्यालयले जनाएको छ।
राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थशास्त्री स्वर्णिम वाग्ले नियुक्त हुनुभएको छ। यसअघि दुई पटक आयोग सदस्य भइसक्नुभएका वाग्लेलाई मन्त्री परिषदले उपाध्यक्ष नियुक्त गरेको हो। विश्व बैंक लगायत अन्तर्राष्ट्रिय संघ संस्थाको कार्य अनुभव भएका वाग्ले सुशील कोइराला प्रधानमन्त्री हुँदा पहिलो पटक सदस्य हुनुभएको थियो। उपाध्यक्ष नियुक्त भएपछि वाग्लेले मुख्य 5 विषयमा आफ्नो ध्यान केन्द्रित रहने प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा पहिले त मुलुक संहितामा गइसकेपछि आयोगको भूमिका र कार्यक्षेत्रबारे यस अघिदेखि भइरहेको कामलाई पूर्णता दिएर थिङ्क ट्याङ्कका रूपमा पुनर्संरचना गरिनेछ। यसअघि पुनर्संरचनाको खाका बनाउने काममा समेत संलग्न वाग्लेले आयोग भने खारेज नहुने बताउनुभयो। सन् 2023 सम्म मुलुकलाई मध्यम आय भएको देशमा पुर्याउन प्रयत्न गरिने पनि उहाँले बताउनुभयो। दिगो विकास लक्ष्य र सन् 2022 सम्म अति कम विकसित मुलुकबाट माथि उकास्ने काममा पनि संलग्न रहने उहाँको भनाइ छ। संघीय संरचनामा बजेट निर्माण लगायत वित्तीय क्षेत्रमा सहकार्य गर्ने योजना पनि वाग्लेले सुनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 10 ठाउँमा पहिरो गएपछि नारायणगढ मुगलिन सडक खण्ड बुधबार रातिदेखि अवरुद्ध भएको छ। पहिरो ठूलो भएकाले पन्छाउन समस्या भएको र आज साँझदेखि मात्र यातायात सञ्चालन गर्न सकिने नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। आयोजनाका इन्जिनियर शिव खनालले मुगलिनको मुख, चेपाङ डाँडा, तापेखोला, 4 किलो, चोरखोला, जलबिरे, भालुढुङ्गा लगायतका स्थानमा पहिरो खसेको बताउनुभयो। उहाँले भन्नुभयो, 10 ठाउँमा ठूला पहिरो खसेका छन्। पानी पर्ने र पहिरो झर्ने क्रम नरोकिँदा एक तिहाई पहिरो पन्छाउन सकिरहेका छैनौँ। उहाँले पहिरो धेरै भएकाले आज पनि पन्छाउन आधा दिन लाग्ने बताउनुभयो। जिल्ला ट्राफिक प्रमुख सन्तोष पन्तले पहिरो ठूलो भएको र पानी निरन्तर परिरहेकाले पन्छाउन समस्या भएको बताउनुभयो। हिजो दिनभर प्रयास गर्दा पनि पन्छाउन नसकिएको उहाँको भनाइ छ। पहिरोले 4वटा सवारी साधन पुरेकोमा 3वटा फेला परेका छन्। एक यात्रु बस हिजो साँझसम्म फेला परेको छैन। काठमाडौँबाट बुधबार यात्रु लिएर इलामतर्फ जाँदै गरेको ना 6 ख 7121 नम्बरको सुरक्षा डिलक्स गाडी पहिरोमा परेको हो। गाडीमा 19 यात्रु थिए। उनीहरू सबैजना पहिरो आएको देख्नासाथ गाडीबाट झरेर सुरक्षित स्थानतर्फ भागेका थिए। गाडी त्रिशुलीमा पुगेको हुन सक्ने प्रहरीको अनुमान छ। त्यस्तै 4 यात्रु सवार बा 15 च 9381 नम्बरको स्कर्पियो गाडी पनि पहिरोमा परेको छ। सो गाडीका यात्रु समेत पहिरो खसेको देखेपछि चालकलाई रोक्न लगाई भागेर ज्यान जोगाउन सफल भएका थिए।
सरकारले ठोस प्रस्ताव नल्याएपछि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच हिजो पनि वार्ता हुन सकेन। केसी पक्षीय वार्ताकारहरूले सरकारी टोलीसँग माग पूरा गर्ने म्यान्डेट नभएको र सरकार वार्तामा संवेदनशील नभएको भन्दै बुधबारको वार्ता पनि बहिष्कार गरेका थिए। डाक्टर केसी पक्षीय वार्ताका डाक्टर वाइपी सिंहले भन्नुभयो, अहिलेसम्म वार्ताका लागि वार्ता गर्ने मात्रै काम भयो, सरकारी पक्षले कुनै ठोस प्रस्ताव ल्याएको छैन। हिजो पनि सरकारी टोलीले प्रस्ताव नल्याएकाले वार्ता हुन सकेन। सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले हिजो दिउँसो 3 बजेलाई वार्ता प्रस्ताव गरेको तर ठोस प्रस्तावसहित आउनुहोस् भनेपछि नआएको पनि डाक्टर सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारी टोली वार्तामा संवेदनशील र जिम्मेवार देखिएको छैन। सरकारले केसीको अनसन लम्ब्याउन खोजेको मात्रै छ। माग पूरा गर्न सरकारले कुनै सकारात्मक पाइला चाले हामी वार्ताका लागि जतिखेर पनि तयार छौं। चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले सुरु गरेको 11औं अनसन आज 12 दिन पुगेको छ। उहाँको स्वास्थ्यमा थप जोखिम बढेको उहाँको उपचारमा खटिएका चिकित्सकले बताएका छन्। सरकार र केसीका प्रतिनिधि बीच 5 चरणमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएका थिए।
मेडिकल कलेजको सिट निर्धारणमा अनियमितता गरेको पाइएपछि चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले मेडिकल काउन्सिलका पूर्व पदाधिकारीलाई बयानका लागि बोलाएको छ। आयोगको हिजोको बैठकले काउन्सिलका पूर्व अध्यक्ष डाक्टर दामोदर गजुरेल, रजिस्ट्रार डाक्टर नीलमणि उपाध्याय सहित 20 जनालाई जाँचबुझका लागि बोलाउने निर्णय गरेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले बताउनुभयो। गलत मनसायले तयार गरिएको अनुगमन प्रतिवेदनको आधारमा गजुरेल र उपाध्यायले मेडिकल कलेजको सिट निर्धारण गरेको पाइएपछि आयोगले बयानका लागि बोलाएको स्रोतको दावी छ। स्रोतले भन्यो, एउटै व्यक्तिलाई 17 पटकसम्म अनुगमन गर्न पठाएको पाइयो। यस्ता व्यक्तिले अनुगमन गरेको प्रतिवेदन काउन्सिलको बैठक कोरम नपुगेपछि भोलिपल्ट रजिस्ट्रार र अध्यक्षले आफू खुसी निर्णय गरेको पाइयो। आयोगले काउन्सिलका तत्कालीन उपाध्यक्ष डाक्टर एआई अन्सारी, सदस्यहरू Anil Kumar Jha, doctor Anjani Kumar Jha, doctor Ankur Shah, doctor Vishwaraj Dawadi, doctor Devnarayan Shah, doctor Ganesh Gurung, doctor Hirendra Man Pradhan, doctor Kuldeep Goit, doctor Manohar Pradhan, doctor Narendra Bahadur Rana, doctor Niraj Pant, doctor Prakash Bhattarai, doctor Ramesh Prasad Singh, Roshan Piya, doctor Satish Kumar Dev, doctor Shivji Paudel र डाक्टर सुदिन साक्यलाई जाँचबुझका लागि बोलाएको हो।
नेपालमा पूर्ण स्तनपान दर घट्दै गएको पाइएको छ। स्तनपान गराए सुन्दरतामा ह्रास आउने, तौल बढ्ने, स्तनको आकार बिग्रिने जस्ता भ्रम र कामकाजी आमासँग बच्चालाई दुध चुसाउने समय नहुँदा आधुनिक आमाहरूले आफ्नो दुधको सट्टा बजारमा पाइने कृत्रिम दुध खुवाउने प्रविधिका कारण पूर्ण स्तनपान दर घट्दै गएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार जन्मेको 1000 दिनभित्र शिशुको 80% मानसिक विकास हुन्छ। यसबेला आमाको दुधभन्दा पोसिलो चिज अरू केही हुँदैन। बच्चा गर्भमा हुँदाको 9 महिना र जन्मेको 2 वर्षसम्मको अवधिलाई सरकारले सुनौलो 1000 दिन घोषणा गरेको छ। कम्तीमा 6 महिनासम्म शिशुको पोषण आमाको दुधमा भर पर्छ भन्ने थाहा हुँदाहुँदै पनि बच्चाहरू आमाको दुध खानबाट वञ्चित भइरहेको बालरोग विशेषज्ञहरू बताउँछन्। स्वास्थ्य मन्त्रालय र हेलेन केलर इन्टरनेसनलले 2011मा गरेको सर्वेक्षण अनुसार नेपालमा पूर्ण स्तनपानको दर 69% थियो। 2015सम्म आइपुग्दा पूर्ण स्तनपान दर 66%मा झरिसकेको छ। वर्षेनी पूर्ण स्तनपानको दर अझै घट्दै जाने मन्त्रालयले अनुमान गरेको छ।
मन्त्रीपरिषद बैठकले हिजो 11 डीआईजीलाई एआईजीमा बढुवा गरेको छ। बढुवा भएकामा बमबहादुर भण्डारी, जयबहादुर चन्द, देवेन्द्र सुवेदी, पशुपति उपाध्याय, केशरी राज घिमिरे, माधवप्रसाद जोशी, विजयलाल कायस्थ, कमल सिंह बम, मिङमार लामा, रणबहादुर चन्द र विजय कुमार भट्ट छन्। प्रहरी प्रवक्ता पुष्कर कार्कीले आज एआईजी, डीआईजी, एसएसपी, एसपी र डीएसपीलाई दर्जनी चिन्ह दिइने बताउनुभयो। यसैबीच सर्वोच्च अदालतले डीएसपी सञ्जीव शर्मा दासको निलम्बन कार्यान्वयन नगर्न हिजो अन्तरिम आदेश जारी गरेको छ। शर्मा हालै डीएसपीबाट एसपी बढुवा सूचीमा परेका थिए। बलात्कार मुद्दामा अभियुक्तलाई भगाएको गम्भीर आरोपमा उनलाई गृहमन्त्री जनार्दन शर्माले निलम्बन गरी छानबिन थालेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले निजी क्षेत्रले व्यवसाय सञ्चालन गर्दा भोग्नु परेका प्रशासनिक र कानूनी झन्झट हटाउन पहल गरेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहल NBI को आयोजनामा हिजो राजधानीमा सुरु जिम्मेवार व्यवसाय सम्मेलनको उद्घाटन गर्दै उहाँले निजी क्षेत्रको समस्या तत्काल समाधान गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीय निर्वाचन पश्चात अर्थतन्त्र उत्साहजनक छ। गुणस्तर उत्पादन र मुलुकभित्रै रोजगारीको सिर्जना बढाउन केही कानून संशोधन गरेका छौं, केही हुने क्रममा छन्। निजी क्षेत्रले भोग्नु परेका प्रशासनिक र कानूनी झन्झट छिटै हटाउँछु। निजी क्षेत्र सक्षम नभई मुलुकको दिगो आर्थिक विकास नहुने उहाँको भनाइ थियो।
दोलखा जिल्लाको लामा बगरबाट चीन प्रवेश गर्ने छोटो दूरीको लामा बगर नाका खोल्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सांसदहरू पशुपति चौलागाई, आनन्द प्रसाद पोखरेल र पार्वत गुरुङले हिजो परराष्ट्र र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मागपत्र पेश गरेका हुन्। परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई भेटी उनीहरूले लामा बगर, लप्ची, लुमनाङ, थासिङ, झाखी, गाङकुन सडकखण्ड नाका खोल्न दुवै मुलुकका सरकारतर्फ समन्वय गर्न आग्रह गरेका थिए। मागपत्रमा लामा बगरबाट चीन प्रवेश गर्न 46 किलोमिटर मात्र हुने, काठमाडौँ छोटो दूरीमा पर्ने नेपाल खण्डको निर्माणाधीन र सिन्धुली बर्दिवास जलेश्वर मार्ग 220 किलोमिटरमा भारत जोड्न सकिने छोटो मार्ग हुने उनीहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कतार सरकारले केही आप्रवासीलाई स्थायी रूपमा बसोबासको अनुमति दिने तयारी गरेको छ। कतारको सरकारी समाचार एजेन्सीका अनुसार संसदले यो सम्बन्धी मस्यौदालाई अनुमोदन गरेको छ। कुनै पनि खाडी देशका आप्रवासीलाई स्थायी बसोबासको पहिलो अवसर हुने बताइएको छ। मस्यौदाका अनुसार कतारी महिलासँग विवाह गर्ने विदेशी, तिनका सन्तान र राम्रो काम गर्ने प्रवासी कामदारलाई स्थायी रूपमा बसोबासको अनुमति दिइनेछ, जसका लागि कतारका आन्तरिक मामिला मन्त्रीले मन्जुरी दिनुपर्ने व्यवस्था गरिनेछ। कतारमा 24 लाख विदेशी कामदार कार्यरत छन्।
अब एउटा खेल प्रसङ्ग। फ्रान्सेली लिगले हिजो नेमारको बार्सिलोनाबाट पेरिस सेन्ट जर्मेन स्थानान्तरणमा स्पेनी सरकारवालालाई प्रस्ताव स्वीकार गर्न आग्रह गरेको छ। नेमारका सल्लाहकारका अनुसार बार्सिलोनाले तोकेको 22 करोड 20 लाख युरो को चेक लालिगाले अस्वीकार गरेको केही घण्टापछि नै फ्रान्सेली लिगले कडा विज्ञप्ति जारी गरेको हो। फ्रान्सेली संस्थाले 25 वर्षीय खेलाडीको विश्व कीर्तिमानी रकममा स्थानान्तरणका लागि स्पेनी लिगलाई फिफाको नियम र जिम्मेवारमा रहन आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, बहिर्गमनको शर्त पूरा गरेर पनि लालिगाले अस्वीकार गरेकोमा फ्रान्सेली लिगलाई आश्चर्य लागेको छ र बुझ्न सकिएको छैन। एएफपीले पेरिस सेन्ट जर्मेनलाई समर्थन गर्छ र नेमार लिग 1 च्याम्पियनसिपमा आउनेछन्। यसअघि लालिगाका प्रवक्ताले खेलाडीको कानुनी सल्लाहकार लालिगाको शर्तमा उपस्थित रहेको र यसलाई अस्वीकार गरेको पुष्टि गरेका थिए। स्पेनी लिगका एक ठूला स्टार PSG सर्न लागेका बारे लालिगाका अध्यक्ष जेभियर तेवासले समीक्षकसँग बोल्न चाहेनन्, तर कर कटौती गरेर वार्षिक 3 करोड युरो तलब दिने सहित ठूलो लगानी गरेर फ्रान्सेली महारथीले आर्थिक अनुशासन नियमावली उल्लङ्घन गरेको लालिगाको आरोप छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा दिनभर जसो वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा विश्लेषक तुला नारायण शाहसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ।